तिम्रो मम्मी खै त?
बित्नु भयो।
ए बित्नुभयो मम्मी? कहिले बित्नु भएको मम्मी?
पहिला नै।
पहिला नै हो है। के भएर बित्नु भयो त मम्मी?
मृगौला फेल भएर।
के भएको रे?
मृगौला फेल भएर।
ए मृगौला फेल भएको हो। अनि तिमीलाई के भएको छ त? तिमी पनि बिरामी छौ रे त।
मेरो पनि मृगौला फेल भएको।
ए तिम्रो के भएको रे?
मृगौला फेल भएको।
ए तिम्रो पनि मृगौला फेल भएको हो। तिमीलाई खासमा के दुख्छ भन त?
पेटहरू, खुट्टाहरू।
ए पेट खुट्टा दुख्छ। दर्शकबिन, आजभन्दा 7 वर्ष पहिले प्रतीक्षा घरती मगरकी आमा दुवै मृगौला फेल भएर उनको मृत्यु भयो। आमाको मृत्यु हुँदा प्रतीक्षाको भर्खरै जन्म भएको थियो। आज आमाको मृत्यु भएको 7 वर्ष भयो। दर्शकबिन, एकदमै दुःखलाग्दो खबर छ। जसरी आमाको मृत्यु भयो त्यसै गरी अहिले चाहिँ प्रतीक्षा घरती मगरको पनि दुवै मृगौला फेल भएको छ। उपचार गर्नको लागि डाक्टरले महिनाको 15,000 खर्च लाग्छ भनेको छ। दर्शकबिन, आज उपचार गर्नको लागि हस्पिटलमा हुनुपर्ने बिरामी आज बाबाको सहारामा, बाबाको काखमा छिन्। दर्शकबिन,
2 लाख ऋण निकालेको थिएँ। अब 2 लाखको ब्याजले यो मङ्सिर तिर्ने हो सर। त्यो 2 लाखले अब 2 लाख अब पैसा नै भयो, त्यसको ब्याजले 2 लाखको कति हुन्छ सर? अब त्यो ब्याजसम्म मैले तिर्नै सकेको छैन सर। अब त्यो अरू त के कुरा गर्ने र सर?
अब पहिला छोरीको उपचारको लागि लिएको पैसाको ब्याजसम्म तिर्न सक्नु भएको छैन, अब फेरि अर्को उपचार कसरी गर्ने भन्ने छ।
अब हजुर सर, अर्को उपचार त म कसरी गर्ने हो त सर?
श्रीमतीको उपचार गर्दा गर्दै करिब 8 लाखभन्दा बढी खर्च गरेका हर्कबहादुरले अहिले छोरीको उपचार कसरी गर्ने? दाइ नमस्ते।
नमस्कार सर।
नानु नमस्ते।
नमस्कार सर।
अनि सन्चै छौ तिमी?
सन्चै छु।
अनि तिम्रो घर हो कि कसको घर हो यो?
मेरै घर।
तिम्रै घर हो। यो घरमा को को बस्छौ भन त?
बाबा, म, दिदी अनि दिदी दाइ।
दुईवटा दिदी, दाई अनि बाबा है। अनि तिम्रो मम्मी खै त?
बित्नु भयो।
ए बित्नुभयो मम्मी? कहिले बित्नु भएको मम्मी?
पहिला नै।
पहिला नै हो है। के भएर बित्नु भयो त मम्मी?
मृगौला फेल भएर।
के भएको रे?
मृगौला फेल भएर।
ए मृगौला फेल भएको हो। अनि तिमीलाई के भएको छ त? तिमी पनि बिरामी छौ रे त।
मेरो पनि मृगौला फेल भएको।
ए तिम्रो के भएको रे?
मृगौला फेल भएको।
ए तिम्रो पनि मृगौला फेल भएको हो। तिमीलाई खासमा के दुख्छ भन त?
पेटहरू, खुट्टाहरू।
ए पेट खुट्टा दुख्छ। अनि तिमीलाई दुख्यो भने के भन्छौ त बाबालाई?
बाबा खुट्टा दुख्यो भन्छु।
ए बाबा खुट्टा दुख्यो भन्छौ। बाबाले उपचार गर्न लानुहुन्छ कि लानुहुन्न त?
लानुहुन्छ।
लानुहुन्छ। कहाँ लानुहुन्छ त बाबाले उपचार गर्न?
मेडिकलमा।
मेडिकलमा। तिम्रो कपाल काटेको हो? ए कसले काटिदियो तिम्रो कपाल?
बाबाले।
किन काटिदिनु भयो त कपाल? किन काटिदिनु भएको हो?
जुम्ला भएर।
जुम्रा भएर हो। अनि मम्मीको याद आउँछ कि आउन्न नानु तिमीलाई?
आउँछ।
आउँछ। सबैको मम्मी हुँदा आफ्नो मम्मी नहुँदा पिर पर्छ होला नि है।
तिमीले मम्मीलाई देख्यौ कि देखिनौ? देखिनौ है। अनि मम्मीको फोटो देखेछौ तिमीले? कस्तो लाग्छ मम्मी?
राम्रो।
राम्री लाग्नुहुन्छ। ए, अनि तिमी उपचार गर्न जाने कि नजाने अब?
जाने।
कहिले जाने त उपचार गर्न?
थाहा छैन।
थाहा छैन है। बाबासँग पैसा रहन्छ उपचार गर्न तिम्रो है? छ कि छैन बाबासँग पैसा?
छैन।
छैन है। अनि छोरीको उपचार अहिले कसरी गर्दै हुनुहुन्छ हेर्नुहोस् त, छोरी सानी छन्, केही बुझ्न नसक्ने छन्। अब तपाईँको श्रीमतीको मृगौला फेल भएर मृत्यु भयो, आज फेरि छोरीको पनि त्यही मृगौलामा समस्या छ, अब कसरी उपचार गर्नुहुन्छ?
सर अहिलेसम्म त फेरि म यताउता ऋण दान गरेर अहिलेसम्म उपचार गरिरहेको थिएँ के अरे सर। अब फेरि अब त्यही उपचार गरेकोले अहिले हल्का सुधारमा त ल्याएछु, तर त्यो हल्का सुधार भएर मात्रै अब फेरि नै उपचार गर्नु छ सर। अब मसँग त्यति धेरै पैसा छैन। अब 2 लाख ट्याक्क 2 लाख निकालेर ऋण निकालेर उपचार त यतिसम्म उपचार गरेँ, तर त्यो 2 लाख रुपियाँ म कहाँबाट ल्याउने, कसरी तिर्ने त्यो थाहा छैन सर। अब त्यो पहिला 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 उपचार गर्दा उसको मामीलाई चाहिँ उपचार गर्दा अब त्यो बेला खेतीहरू पनि बेचे, खेतहरू पनि बेचे, त्यो
मम्मीको उपचारको लागि खेत बेच्नु भयो।
खेत पनि बेचे सर। अहिले बस्ने घर मात्रै छ, खेती नि यो यत्रोको मात्रै हो। अब यो पनि अब तपाईँहरूले हेर्नुभयो, त्यही नहेरेको भए त यो घरहरू पनि बेच्ने थिए यति बेला। तर अझ पनि अब 2 लाख ऋण निकालेको थिएँ, अब 2 लाखको ब्याजले यो मङ्सिर तिर्ने हो सर। त्यो 2 लाखले अब 2 लाख अब पैसा नै भयो, त्यसको ब्याजले 2 लाखको कति हुन्छ सर? अब त्यो ब्याजसम्म मैले तिर्नै सकेको छैन सर। अब त्यो अरू त के कुरा गर्ने र सर।
अब पहिला छोरीको उपचारको लागि लिएको पैसाको ब्याजसम्म तिर्न सक्नु भएको छैन, अब फेरि अर्को उपचार कसरी गर्ने भन्ने छ।
अब हजुर सर, अर्को उपचार त म कसरी गर्ने हो त सर? अब त्यसको लागि गाह्रो छ सर।
तपाईँ पनि बिरामी हुनुहुन्छ है?
म बिरामी हो सर, यो आँखा बिरामी, यो आँखा पनि देख्दैन सर, यो देख्नुभएको छ, आँखा पनि देख्दैन। त्यसपछि अब मुटुको बिरामी सर, यो मुटु दुख्ने, बेला बेलामा चिसोमा काम गर्दा नि दुख्ने, घाममा काम गर्दा नि, धेरै काम गर्दा पनि दुख्ने। अब साहुको काम गर्नुपर्छ, एक दिन काम गर्ने, 2 दिन 3 दिन अब फेरि पल्टिरै बस्ने, यस्तो यस्तो पारा छ सर, दुःख छ। अब कसरी उपचार, आफ्नो उपचार गर्ने कि छोरीको उपचार गर्ने? यहाँ त म त अब म सारा संसारले यहाँ देख्नुभएछ मलाई, म झुट बोल्दिनँ। अब यहाँको संसारले अब सबैले देख्नुभएछ यो कसरी बाँच्ला भन्ने छ। अब त्यति छ सर।
अनि तपाईँको अरू दुईवटा छोरी एउटा छोरालाई त हामीले चाहिँ बागलुङ पढ्न पठायौँ होइन, अनि उहाँ पनि जानुभएको थियो पढ्न है, तर उनको मृगौलामा समस्या आएपछि अहिले तपाईँसँग आउनुभयो।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
आज उनलाई केही नभएको भए तपाईँलाई त राम्रो भएको थियो नि होइन?
हजुर सर, म सुध्रिसकेको थिएँ, सुधार भएको थिएँ। हजुरहरू तपाईँ हजुरहरूले अनि पढाउनु भएको थियो, मलाई त्यही खुसी थिएँ। म पनि केही पुराना यादहरू बिर्सेर आफ्नो घरको काम खेतीबारी राम्रोसँग चल्दै थियो सर। फेरि भयो कि छोरी यस्तो भइदिए, पीडामाथि पीडा भयो सर, त्यही भएर
तर पीडा गरिबलाई नै हुँदो रहेछ होइन? तपाईँले एउटा आफ्नो श्रीमतीको मृत्युको सबै कुरा बिर्सेर छोराछोरीलाई राम्रो स्कुल पढाउन एउटा हामीले सहयोग गरेका थियौँ, सबै छोराछोरी उता पढाएको थियो, तपाईँ यता आफ्नो काम गर्नुभएको थियो, खानुभएको थियो होइन?
हो सर। हजुर सर। हजुर सर।
यो गरिबलाई नै आज यति धेरै बज्रपात हुँदो रहेछ।
हजुर हजुर सर। यता उता हेर्छु सर, त्यति गरिबलाई पनि म जस्तो पीडा त छैन सर, साह्रै पीडा नै पीडा भयो सर।
कसरी चित्त बुझाउनु भएको छ हेर्नुहोस् त।
खै सर, अब चित्त बुझाउनु पर्यो, कसैले बुझाइदिन्न के अरे, आफ्नो चित्त आफैले बुझायो भने कहिले रोएर कहिले हाँसेर त्यसरी बिताइसक्यो अरे सर।
अनि छोरीले बाबा मलाई दुख्यो भन्दा कसरी खटाउन सक्नुहुन्छ त हेर्नुहोस् त, हस्पिटल लान सक्नु भएको छैन।
खै सर के गर्ने अब, अब हामी नबच्ने नै होला के अरे भन्ने सोचमा जान्छ कि सर सबभन्दा।
नबच्ने होला भन्नुहुन्छ।
हजुर, अब कसले बचाउन सक्छ र सर हामीलाई यस्तो दुखी गरिब?
अब
घरमा खानासम्म पुगे छैन र म कसरी हस्पिटल पुर्याउन सक्छु र सर?
ए घरमा खानासम्म पुगेको छैन है।
हजुर,
नरुनु दाइ, अब के गर्ने, अब यो समस्या, यो पीडा गरिबलाई नै हुँदो रहेछ होइन।
हो सर।
आज तपाईँको श्रीमती भएको भए छोराछोरीलाई पाल्नुहुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला नि है।
हजुर हजुर सर, मेरो पहिला यस्तो हालत थिएन सर, केही पुऱ्याएर खाने मान्छे नै हो पहिला म। तर यो पीडामा पीडामा डुबेर हो कि सर म। पहिला छोरोले खुट्टा भाँचिदियो, त्यो यताको त्यो मेलबाट खसेर नै हो सर, त्यो मेल पाक्या रहेछ, त्यो मेलमा जाँदा त त्यो त्यहीँबाट खसेर खुट्टा भाँचिदिएर त्यसलाई पनि पाल्पा ढाएको ढायो। त्यसपछि आएको 10-15 दिन त्यसलाई फेरि रड राखेर आएको 10-15 दिन फेरि आमाको त्यस्तो समस्या, दुई दुईजना त्यो पाल्पा मेसनमा दुई दुईजना भराना, म एक्लै मात्रै छ, उहाँकोलाई पनि बिरामीलाई हेर्ने, उहाँकोलाई नि हेर्ने। अब त्यसपछि नपुगेर, अब मलाई नपुगेर अब ब्लडसम्म नि मैले दुई पोका ब्लड तानेर बल्ल अपरेसन गरेँ। त्यहाँदेखि झन् कमजोरी भएँ। त्यसपछि त्यसलाई फर्काएर ल्याएपछि फेरि छोरोको एकातिर अपरेसन अनि आमाको एकातिर हुँदा त अब ट्याक्कै 9 लाख गयो सर। तिनी दुईजनालाई उपचार गर्दा 9 लाख गयो। त्यो 9 लाखको अनुसारले मैले खेतीबारी नै बेचिदिएँ। त्यसपछि फेरि न त श्रीमती बचाउन सके, छोरोलाई त बचाएँ, जसरी भयो भने ऊ त बच्यो, तर श्रीमतीलाई मैले बचाउन नै सकिनँ।
न श्रीमती बाँच्यो होइन।
अब गर्दा गर्दा छोरीलाई पनि बचाउन सक्दैन कि जस्तो लाग्छ।
त्यस्तो नभन्नु, अब केही न केही सहारा होला होइन। अब
खै यतिसम्म पनि सहारा त्यतिमा पनि तपाईँ सरहरूले अब कहाँ कहाँबाट जुम्ताएर अनि उहाँ सहयोग गर्ने सरहरूले, दिदीबहिनीहरूले, जस्तै कि आमाबाउहरूले, तपाईँ सरहरूले जहाँसम्म सहयोग गर्नुभएको छ, यति बेला त्यति सहयोग नदिएको भए मलाई यति बेला त म त यहाँ बस्नेको अवस्था नै थिएन।
परिवार छोडेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो है।
हजुर सर, तर अझ पनि टेन्सन लाग्छ सर, कोही कोही बेला बेहोस नै हुन्छु, आफ्नो पीडालाई खेताउन सकिएन सर।
किन बिर्सनु? श्रीमतीको धेरै याद आउँछ
खै आएर के गर्ने सर, छोराछोरीको याद बिर्सने कि श्रीमतीको याद बिर्सने कि आफ्नो गाउँठाउँको याद बिर्सने कि सर, यहाँ तनाव छ।
नानु।
हजुर।
अनि तिमी आज स्कुल गएनौ है? तिमी आज स्कुल पेट दुखेर नगएको हो? के भएको छ तिमीलाई?
पेट दुखेछ।
पेट दुखेछ? ए अनि नानु, तिम्रो दिदीको याद आउँछ क्या आउँदैन?
आउँछ।
दिदीले फोन गर्नु भएको छ? कहिले गर्नुभएको दिदीले फोन?
अस्ति।
के भन्नुहुन्थ्यो दिदीले? भन त, के भन्नुहुन्थ्यो?
केही होइन।
के भन्नु भएन? अनि तिमीलाई यहाँ बस्न राम्रो छ कि उता बागलुङ बस्न, दिदीसँग बस्न राम्रो छ?
उता।
बागलुङ बस्न राम्रो छ? किन त बागलुङ बस्न किन रमाइलो राम्रो छ त?
यसै।
दिदीसँग बस्न पाएर है। अनि उता बागलुङमा त अरू छोरीहरूलाई अनि छोरालाई सबै ठिक छ कि सर?
उता सर ठिक छ, उनीहरूलाई त राम्रो छ, पढाइ नै राम्रो छ। यो पनि राम्रै पढ्दै थियो सर, अचानक त्यस्तो भइदिएर हो। सबै उनीहरूलाई त सबै राम्रो छ, पढाइ नै राम्रो छ यहाँको भन्दा। उहाँ त खानपिनको पनि व्यवस्था राम्रै रहेछ सर। म पनि गएको थिएँ, बसेको थिएँ, म सबै बुझेँ सर त्यहाँको।
अनि भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवा तथा साथीहरूलाई सबैलाई अब मेरो यस्तो दुःख र पीडा जस्तो चाहिँ कसैलाई पनि नपरोस्, तर यस्तो दुखीलाई हल्का सम्झिदिनु होला भनेर म त्यति भन्न चाहन्छु।
हस् हुन्छ, हामी तपाईँको छोरीको उपचार फेरि हुन्छ कि केही हामीबाट केही थोरै हामीले यो भिडियो बनायो भने छोरीलाई थोरै सहयोग आयो भने तपाईँलाई उपचारमा सहयोग हुन्छ कि भनेर हामी यहाँ आएका छौँ होइन।
हजुर
तपाईँलाई फेरि अर्कोचोटि आउँदा तपाईँलाई फेरि हामीले सहयोग गर्नेछौँ है।
हजुर हजुर
हुन्छ, नआत्तिनु होला, तपाईँलाई हिजो पनि सहयोग गरेका हौँ होइन, तपाईँलाई उपचार होस् भनेर सहयोग गऱ्यौँ, अहिले पनि तपाईँलाई सहयोग गर्नेछौँ, नआत्तिनुलाई है।
हजुर सर, हजुर सर। अरू त त्यही हो, मैले छोरीलाई जसरी भए पनि छोरीलाई बचाउन सकेँ भने सर मलाई त्यति नै खुसी छ। अब आफू त अब कसरी के हुन्छ भन्ने त अब छोरीलाई बचाए भने अब उनीहरूले गर्छन् खान्छन् सर। अब यहाँको जस्तै कि साहुहरूले अब लखेटेको लखेटै छ सर। अब खेतीबारी फेरि पनि बेचेर नै तिनीहरूलाई पुर्याउने नै होला। अब तिनीहरूले अब नत्र भने बस्न दिन्न, अब खेतीपाती सबै लिएर जाने त होला उनीहरूले। अब आफू त त्यही हो, फेरि पनि जङ्गल लाग्ने त होला सर।
अब तपाईँ बिरामी पनि हुनुहुन्छ होइन,
हजुर सर,
नआत्तिनु, अब बिस्तारै छोरा छन् छोरी छन्, सबै पछि सबै राम्रो होला नि, नआत्तिनु है।
हजुर सर।
दर्शकवृन्द, तपाईँले यो परिवारको भिडियो हेर्नुभएको छ, कृपया सकेको तपाईँले सहयोग गरिदिनुहोला। तपाईँले आजको खाजा खर्च घटाएर यी सानी नानी जसले चाहिँ आमाको मृत्यु उनी त्यही मृगौला फेल भएर भयो, आज कतै छोरीको पनि भोलि त्यो दिन आउने हो कि भन्ने बाबालाई टेन्सन छ। छोरी अबोध छिन्, उनलाई केही थाहा छैन, उनले दुख्यो भने दुख्यो मात्र भन्न सक्छिन्। आज हेर्नुहोस् त, राम्रोसँग पढ्दा पढ्दै आज बागलुङ हामीले पढ्न पठाएका थियौँ। उहाँको दुईवटा दिदी र एउटा दाई पढ्न जानुभएको छ, उहाँ पनि पढ्न जानुभएको थियो, तर अहिले चाहिँ आफू बिरामी भएर मृगौलामा समस्या आएको भएर अहिले हेर्नुहोस् त घरमा बसिरहनु भएको छ। यति बेला उनी हस्पिटलको बेडमा आउनुपर्ने मान्छे आज यसरी बाबाको काखमा छिन्। दर्शकवृन्द, सकेको सहयोग गरिदिनु होला। तपाईँले आजको भिडियो हेरिसके पछाडि 2 रुपियाँ मात्र भए पनि यी बच्चाको लागि सहयोग गर्नुभयो भने आज हजारौँजनाले 2 रुपियाँ सहयोग गर्नु भने लाखौँ हुन सक्छ। त्यसैले सकेको यो परिवारलाई सहयोग गरिदिनु होला।